जब रवि लामिछाने पोखराबाट चाहिँ तपाईँको चाहिँ टाइगर रवि जिम्दा है टाइपले आउनुभयो, त्यस पछाडि उहाँको चाहिँ बोली पनि सुनिएको छैन, उहाँको चाहिँ मैले अनुहार पनि देखाएको छैन। रवि लामिछाने जब उपत्यकाभित्र चक्रपथभित्र छिर्छन् नि, यिनलाई यस्तो हाउगुजी हुन्छ, यिनीहरू चाहिँ ढोका लाएर बस्छन् डबल आगलो हालेर, त्यस्तो भइसकेको छ। त्यस कारणले गर्दाखेरि
गगन थापा जस्तो त्यस्तो नेता त्यस्तो हुन्छ र?
कस्तो कुरा तपाईँ गगन थापा भन्नुहुन्छ। अब
नेपाली काङ्ग्रेसको महामन्त्री पुरै सम्भावना बोकेको नेता रवि लामिछानेसँग डराउने कुरा हुन्छ?
रवि लामिछानेसँग डराउने होइन, 84 निर्वाचनमा हेमन्त सेढाईसँग भिड्ने हिम्मत राख्नु न काठमाडौँ क्षेत्रमा 4बाट चुनौती हो, मेरो चुनौती हो।
तपाईँ तयार हुनुहुन्छ गगन थापासँग लड्नलाई?
लड्ने नि मै हो त्यहाँबाट, कस्तो कुराहरू हुन्छ, जमाना जफत गर्ने हो नि, जमाना जफत गर्ने।
तपाईँ 84मा काठमाडौँ 4बाट चुनाव लड्ने हो?
जम्मा 4देखि 5 मिनटमा भाषण पनि गर्दिनँ, 4देखि 5वटा मेरो एजेन्डा पनि हुँदैन। जनताले फेरि पनि गगन थापालाई भोट दिए भने त्यही दिन तपाईँले थाहा पाउनुहुन्छ। जमाना जफत भयो रे भन्ने 12 भाइको ब्यानर न्युज आयो भने आश्चर्य नमान्नु न, तपाईँले हिम्मत गर्नु पऱ्यो नि।
साँच्चीकै हो, तपाईँ काठमाडौँ 4बाट चुनाव लड्ने हो कि गगन थापासँग?
कस्तो कुराहरू हुन्छ। गगन थापासँग जहाँ हुनुहुन्छ त्यहीँ, सरलाई 5मा गए पनि काठमाडौँ 4मा गए पनि गगन थापाजी भोट त दिउँला, तर त्यो प्रमाण देखाउनुहोस् न भन्दाखेरि के गर्नु पऱ्यो? पुच्छर टाङ्गुना हालेर भाग्नु परेन?
नेपालमा एमसिसीको बारेमा बहस हुँदा त्यस्तै भन्थे, गगन थापालाई तारो बनाइरहेका थिए, गगन थापा अब काठमाडौँ क्षेत्र नम्बर 4मा अब सखाप हुन्छन् भनेर एमसिसीका विषयमा बहस गर्नेहरूले भन्थे।
होइन, उनले एकपटक जनतालाई एकपटक झुक्क्याउने अवसर उनलाई के थियो भन्दा अब म प्रधानमन्त्री हुने हो, हेर्नुहोस् काठमाडौँ क्षेत्र नम्बर 4 को जनताले जिताउनुहोस्, म संसदीय दलको नेता हुन्छु, प्रधानमन्त्री भएर आउँछु भनेको संसदीय दलको नेतामा ससुराले भोट हालेन भन्ने कुरा सुने मैले।
रविले 12 लाख भोट खाइदियो, अब 50 लाख 60 लाख यिनीहरूको भोट खाइदिन सक्छ भनेर भन्नुभयो। साँच्चीकै यो हिरासत बसाइले, यो साँच्चीकै कास्कीको त्यो 84 दिनको हिरासत बसाइ काठमाडौँ लगायतका ठाउँहरूमा उहाँमाथि जे जति भयो, यसले रविजीको साँच्चीकै एउटा करिज्मेटिक एउटा फिगर बन्दैछ र उहाँ एउटा लिडर बन्दै हुनुहुन्छ रविजी साँच्चै कि त्योले क्षति गराएर उहाँ डाउन भइराख्नु भएको छ समाजमा?
तपाईँ देख्नुहुन्न, तपाईँ सत्ता पक्षका दुईटा धुरन्धर नेतालाई एउटा तुलामा राख्नु, रवि लामिछाने एउटा तुलामा राख्नु अहिले भर्खर, र जनतासँग गएर तपाईँले बाइट लिनुहोस् कसको पल्ला भारी छ। हेर्नुहोस्, रवि लामिछाने जनतामा जाँदाखेरि रवि दाई हाई हाई भन्छन्।
रविजीको पल्ला भारी छ।
अब अरू नेताहरू जाँदाखेरि जनताले के भने, ऊ त्यो अस्ति इन्द्र जात्रामा देखिहाल्नु होला भयो होला, गौरा पर्वमा के भने देख्नुभयो होला टुडी खेलमा, अनि कन्सर्ट हुँदै थियो नेसनल डे, त्यहाँ के भने हेर्नुहोस्। अनि रवि लामिछानेलाई अहिले जनताले के भनिरहेछन् तपाईँले प्रश्न देख्नु भएको छ। जनता यति चाहिँ तपाईँको रवि लामिछानेमा त्यो सम्भावना देखिरहेछन् कि मदन भण्डारीको अर्को रूप हो भनिरहेछन् मान्छेले, जनताले। मदन भण्डारीले आफ्नो सपना साकार गर्न सकेनन्, मदन भण्डारीको चाहिँ भूमिकामा रवि लामिछाने आउँदैछन्, त्यस कारणले बिपी पछाडि रवि हो भन्छन् मान्छेले।
त्यसो भए ग्राफ बढाएको छ उहाँको
उहाँको ग्राफ त तपाईँ आफूले अहिले भर्खर हेर्नु न, हेर्नुहोस् रवि लामिछाने यदि उनी दोषी करार भएको भए, उनले गल्ती कमजोरी गरेको भए होइन चाहिँ तपाईँको चाहिँ
होइन, एउटा तब्का त रविजीलाई सहकारी ठग यत्रो मुद्दा लागिसकेको अपराधी जस्तो करार गरेर हिजोभन्दा आज झन् बढी खेद्ने र त्यो एउटा सङ्ख्या पनि वृद्धि देखिन्छ नि। यसो हेर्दाखेरि त घट्या जस्तो पनि देखिन्छ रविजीको।
होइन, यो तपाईँले चाहिँ प्रिडिक्सन तपाईँको उल्टो भयो। तपाईँ पनि अब निन्द्रामा हुनुहुन्छ के हुनुहुन्छ होइन, प्रमाण देखाइदिउँ देखाइदिउँ भने मान्छे कुन दुला छ अहिले खोज्नुहोस् त।
गगन थापालाई भन्नुभयो,
अनि हेर्नुहोस् त कहाँ गए, दायाँको होस् कि बायाँको होस्, नाताको होस् कि नेता होस्, छोडिन्न, देखाइदिउँ देखाइदिउँ। कहाँ गयो त्यो अनि त्यो मुठो देखाउनु पर्थेन पोखरामा लगेर, अस्ति कास्की अदालतमा लगेर श्रीमान मैले देखाउँछु भनेको मुठो यही हो, ल हेर्नुहोस् भन्दै भए धरोटीमा छुट्दै छुट्थेनन् कि, पूर्वपक्षको लागि जेल चलान हुन्थ्यो कि। त्यस कारणले गर्दाखेरि अहिले कुन दुलामा छ गगन थापा हेर्नुहोस्, कहाँ गयो उनको प्रमाण? बाख्राले खायो खै त, खै देखियो त खै, हेर्नुहोस् त कहाँ गयो भनेको प्रमाण।
गगन थापाले दिएनन् त्यो प्रमाण।
त्यस कारणले गर्दाखेरि अब अहिले उनी कुन दुलामा छन् अब हेर्नु होला।
उहाँ हिँडिराख्नु भएको छ, कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ, पार्टीको कार्यक्रममा हिँडिराख्नु भएको छ,
काठमाडौँ 4 का जनताहरूले अहिले अब चाहिँ काठमाडौँ 4 का जनताहरूले अब हाम्रो माननीय सांसद गगन थापा हराएको सूचना भनेर टाँस्छन्। हेर्नु होला त्यो सिफलको रुखमा कुन दिन सिफलको रुख छ नि त्यहाँ राख्न पर्ने भइसक्यो।
हराएको देख्नु भएको छ गगन थापाहरूलाई।
अब कहाँ कहाँ देखियो त, मैले कहीँ पनि देखाएको छैन, कोही पनि सञ्चार माध्यममा उहाँ देख्नुहुन्न। हेर्नुहोस्, पत्रकार देख्ने बित्तिकै चाहिँ तपाईँको कुले लाम ठोक्नुहुन्छ, पत्रकार देख्ने बित्तिकै
यत्रो राज्य सरकार चलाइराख्नु भएको छ उहाँले, सरकार यो सरकारको सबैभन्दा मुख्य मेरुदण्ड गगन थापाजी सरकारको एउटा प्रवक्ता जस्तो दिनदिनै बोलिराख्नु भएको छ, बोल्दै आउनु भएको छ, तपाईँहरूले सोधेको जवाफ पनि दिइराख्नु भएको छ उहाँले,
अब मैले सुनेको छैन उहाँले, होइन तपाईँले उहाँलाई 10वटा प्रश्न गर्नुहोस्, उहाँले के भन्नुहुन्छ भन्दा प्रमाणको विषय कुरा गर्नुहोस्, अरू अरू विषय कुरा गर्नुहोस्, यो अदालती प्रक्रियामा गइसक्यो, जे गर्छ अदालतले गर्छ।
प्रमाण खोइ भनेको जवाफ पनि दिइराख्नु भएको छ।
अर्को फेरि प्रश्न गर्नुहोस्, अदालती प्रक्रियामा गइसक्यो, जे गर्छ अदालतले गर्छ, त्यो अर्को उत्तरै छैन उहाँसँग। हेर्नुहोस्, अनि त्यो ठिकै त थियो कि, तर उनले कमसेकम आफ्नो नैतिकता जो उनले बोले नि, त्यो उनलाई जो अहिले भारी परिरहेछ नि प्रमाणको कुरा, त्यो देखाएको भए त हाम्रो पनि मुखमा चाहिँ तपाईँको चाहिँ बोल्ती बन्द हुन्थ्यो त।
त्यो ठिकै पनि हो नि, हुन त होइन, प्रमाणको कुरा।
कहाँ म यसरी उफ्रिन सक्थेँ, म बोल्न सक्थेँ? गगन थापाले प्रमाण देखाएको भए तपाईँले यो प्रश्न गरिरहँदाखेरि म अहिले चिटिचिटी पसिना छुटेर उठु कि चाहिँ तपाईँको चाहिँ भागो हुन्थेन।
आज पनि रवि लामिछाने पुरै क्लिन चिट त भइसक्नु भएको छैन। उहाँले त्यही भन्नु, रविलाई कुन चाहिँ न्यायाधीशले, कुन चाहिँ अदालतले क्लिन चिट दिएको छ र गगन थापा रङ भयो, गगन थापाले प्रमाण दिएन भनेर भन्नुहुन्छ भनेर भन्नु।
हो, रवि लामिछानेज्यूले अहिले पनि क्लिन चिट पाउनु भएको छैन। तर पोखरा कास्कीबाट जुन आदेश भयो त्यसले चाहिँ के देखाउँछ भन्दा रवि लामिछाने कहीँ कतै पनि सहकारी अपचलनमा चाहिँ मुछिएका छैनन् भन्ने कुरा देखाउँछ। हेर्नुहोस्, अब यो त अब
त्यस्तो हो र यो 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 फैसलाले त्यस्तो भनेको छ।
त्यही त हो नि कुरो, त्यही त हो नि। अब यो चाहिँ धरोटीको कुरा त के पर्यो भन्दा चाहिँ तपाईँको चाहिँ उता 10 लाख धरोटीको कुरा छ, अर्को ठाउँमा चाहिँ 86 लाख धरोटीको कुरा छ, होइन, एकैचोटि छोड्दा 65 लाख धरोटीको कुरा छ।
रविजीको 65 लाख छ।
भोलि चाहिँ उनी चाहिँ क्लिन चिट पायो भने 65 लाख फिर्ता भइहाल्छ नि त्यो त। हेर्नुहोस्, अहिले पो धरोटी पर्यो त। त्यस कारणले गर्दाखेरि होइन भने उनी दोषी नै ठहर भएको भए सम्पत्ति शुद्धिकरण, हुन्डी, यिनले भने जस्तो सङ्गठित अपराध प्रमाणित हुने आधार भएको भए त उनी जेल चलान भइहाल्थे त, पूर्वपक्षको लागि जेलमा हुन्थ्यो अहिले। हेर्नुहोस्, त्यो त भएन। किन भन्दा त्यहाँ विवेक प्रयोग भयो, इथिक्स प्रयोग भयो, नीतिश राईले इथिक्स प्रयोग गरे। तर त्यो सबै कुरा सबै अदालतमा त्यो नहुन नै सक्छ।
गगनजी, अघि तपाईँले गगनलाई चाहिँ बाख्रा काण्डसँग तुलना गर्नुभयो, गगन थापालाई बाख्रा काण्डसँग जोड्न मिल्छ? किन जोड्ने बाख्रा?
होइन, मैले भने होइन, यो मैले भने होइन, मैले प्रमाणित नहुने कुरा आजसम्म बोलेको छैन।
यो अलि हावादारी कुरा होइन
होइन, मैले प्रमाणित नहुने कुरा बोल्दिनँ। हेर्नुहोस्, कुरो भयो नि, उहाँ फेरि दुई तिनवटा अन्तर्वार्तामा भन्नुभएछ बाख्रा देख्ने बित्तिकै माल्लो हटे जस्तो लाग्छ भनेर यही भन्नुभएको छ है। हेर्नुहोस्, राष्ट्रिय टेलिभिजनमा गएर मान्छेले मलाई त्यो भने, ठिक छ, ठिक छ, होइन ठिक छ, त्यो भन्नु मिल्थेन होला।
होइन, धेरै मान्छेले गगन थापालाई त्यो भन्दाखेरि पनि त्यसरी भनेको, यसरी भन्न मिल्छ?
तर कतिपय पत्रकारहरूले त्यतै गरेर रिपोर्टिङ बनाउँदाखेरि हुल्ल ल्याएर बाख्रा हुल्याएको थियो, सुनखाने बाख्रा फार्म भनेको थियो। अब उहाँको संलग्नता हो होइन थाहा छैन, तर चाहिँ तपाईँको उहाँहरूले फ्रेस हाउस लगायतको बाख्रा फार्म लगायतको चाहिँ तपाईँको खोलेको भन्ने कुरा चाहिँ धेरैले बोलेको मैले सुनेको। तर यो कुराको आधिकारिकता र प्रमाणित गर्ने आधार मसँग छैन। त्यही भएर मैले आजसम्म पनि के भनेको छैन भन्दा भगवान थापाले बाख्रा खायो भनेको छैन। तर उहाँले नै चाहिँ के भन्नुभएको छ भन्दा हो मैले बाख्रा पालेँ, कोही ह्याकुला बनाएर खाएँ, हेर्नु ह्याकुला भुटेर खाएँ, होइन होइन होइन, सामाजिक सञ्जालमा एउटा बाख्रोले कागजै चपा देखाएको छ क्या, ग्राम ग्राम बाख्रोले घाँस खान छोडेर कागज खायो।
तपाईँले जिस्क्याउनु हो नि त, बाख्राले खायो प्रमाण भनेर भन्नुभयो नि,
हेर्नुहोस्, फेरि यहाँ त कागज पनि खान पल्किया छन्। अर्को एउटा चाहिँ पूर्व गृहमन्त्री भइसकेको, हेर्नुहोस् प्रहरी गयो घरमा ढोका फोरेर निकाल्न पर्यो, आउँदा आउँदै कागज चपायो।
कागज चबाइदिनु भयो,
हेर्नुहोस्, त्यो फेरि नेपाली काङ्ग्रेसमै छ त्यो परम्परा, कागज चपाउने। अनि सामाजिक सञ्जालहरू चाहिँ एउटा बाख्रो ग्राम ग्राम कागज चपाउँछ, यतातिर घाँस छ, यत्रो मुठो घाँस खाँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के हो भनेर चाहिँ तपाईँको मैले जोडे होइन है, मैले जोडे होइन, सामाजिक सञ्जालमा यो आएछ।
बाख्रासँग जोड्नुभयो थियो। अब सरकार अध्यादेश
त्यही कारण यो विषयमा गगन थापाले प्रश्न पार्दै हुने, तर उहाँले नै राष्ट्रिय टेलिभिजनमा गएर टाउको चाहिँ तपाईँको चाहिँ उसिनेर खाएँ, भुटन भुटेर खाएँ, खुट्टामा झोला हालेर खाएँ, ह्याकुलो फ्राई गरेर खाएँ भन्नुभयो। त्यो पनि डबल मास्क लगाएर कोरोनाको समयमा। त्यस पछाडि खाएकै हो कि क्या भन्ने लाग्यो जनतालाई।
त्यही परेको छ।
त्यही परेको छ जनतालाई। त्यस कारणले गर्दा अब ज्यान हेर्दा नि फेरि ह्याकुलै खाए जस्तो छ फेरि।
अब सरकार संसद छलेर अध्यादेशले शासन गर्न थाल्यो भनेर व्यापक आलोचना भइरहेछ सरकारको। संसद छल्ने, अध्यादेशबाट शासन गर्ने दुई तिहाईको शक्तिशाली सरकार, त्यो संसदमा प्रतिपक्ष विहीन जस्तो देखिएको संसदमा किन डराएको संसदबाट भनेर एउटा डिस्कोर्स अगाडि बढिरहेछ। सरकार के साँच्चीकै संसददेखि डराएको हो ओली सरकार? ओलीलाई संसद मन पर्दैन?
अब योभन्दा अघिल्लो पटक पनि उहाँले दुईपटक संसद विघटन गर्न प्रयास गर्नुभएको, त्यो असफल भयो। हेर्नुहोस्, र केपी शर्मा ओली भनेको यस्तो इगो भएको नेता हो जसले सुरु गरेको काम पुरा गर्न सकेनन् भने उनी सत्तामा भने जसले पुरै गर्छन्। हेर्नुहोस्, त्यो टाइपको इगो भएको चाहिँ नेता केपी शर्मा ओली हो। उनलाई अहिले पनि कतै कतै भित्रभित्र चाहिँ एकचोटि सङ्गठन विघटन गरिदिउँ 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 लागिरहेछ।
अहिले त्यति हिम्मत छ र उहाँको?
त्यही भएर उनले संसद छलिरहनु भएको छ। संसदमा 20वटा विधेयकमा अहिले चाहिँ त्यो पास गर्न पर्ने छ, त्यसमा चाहिँ छलफल गर्न पर्ने थियो 20वटा विधेयक। हेर्नुहोस्, जनप्रतिनिधिको काम भनेको नियम बनाउने, ऐन बनाउने, कानुन बनाउने हो क्या, छलफल गर्ने र जनपक्ष र देशको हित अनुकूलको कानुन बनाउने हो जनप्रतिनिधिको काम। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनप्रतिनिधि अहिले बिजनेसविहीन भए। हेर्नुहोस्, बिजनेसविहीन जनप्रतिनिधि र संसद अधिवेशन माग गर्न पर्ने यत्रा दुईटा ठुला दलहरू छन् सरकारमा। हिजो यिनै शेरबहादुर देउवा नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गरेका रहेछ।
अघिल्लो पटक त अब संसद त यति बेला त चलिसक्थ्यो, अहिले त कति बेला चल्ने कहिले मिति हुने भन्ने नै टुङ्गो लागेको छैन।
हो हो हेर्नुहोस्, अनि 78 सालतिरको कुरा रहेछ, नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गरेका रहेछ। हेर्नुहोस्, यो अध्यादेश आउँदाखेरि यो चाहिँ तपाईँको चाहिँ सरकारले संसद छल्यो, यो चाहिँ तपाईँको चाहिँ संसदीय व्यवस्था विपरीत भयो, यो हुनु हुँदैन भनेर।
आज त बोल्दैन नेपाली।
अब नेपाली काङ्ग्रेस अहिले बोल्दैन, ढुङ्गो बोल्ला, नेपाली काङ्ग्रेस बोल्दैन। त्यही भएर मैले गगन थापा हराएको सूचना त्यति बेला गगन थापाले नै भनेका रहेछन्। हेर्नुहोस् कि सरकारले संसद छलेर अध्यादेश ल्याएर संवैधानिक चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् र न्यायिक र संसदीय व्यवस्थामाथि चाहिँ तपाईँको धावा बोल्यो भनेर यिनै गगन थापाले भन्नुभएको रहेछ। यो घाँटीको नसा छिन्ने गरी अहिले पनि भिडियो छ हेर्नुहोस्। तर अहिले उनी कुन दुलामा छन्? त्यही भएर मैले भनेको कि उनी किन चाहिँ तपाईँ लापत्ता भए? हेर्नुहोस्, लापत्ता किन भए?
यो सरकारको नियत चाहिँ के हो त्यसो भए?
हो, यसको नियत के हो भन्दा सरकार संसद फेस गर्न सकिरहेको छैन, सरकारको विरोध हुन्छ, सरकारले केही गर्न सकेका छैन हेर्नुहोस्, र झन् सरकारको रेटिङ घट्छ। त्यस कारणले गर्दाखेरि ऊ संसद छल्न खोजिरहेछ र सबै कुरा अध्यादेशबाट त्यो पनि मध्यरातमा गर्न खोजिरहेछ। त्यस कारणले गर्दा यो जुन दिशामा अहिले सरकार गएको छ यसले अन्ततोगत्वा के देखाउँछ भन्दा म अन्तर्राष्ट्रिय सम्बन्धको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि यसले चाहिँ यो व्यवस्थै फेलर, सरकार ढल्ने मात्रै होइन, व्यवस्था नै फेल गराउने दिशातिर सिङ्गो मुलुक नै चाहिँ तपाईँको फेलर स्टेटको रूपमा चाहिँ परिभाषित गर्नेतिर यो छनक गइरहेको छ। त्यही यो राम्रो होइन। कमसेकम नेपाली काङ्ग्रेसभित्र र एमालेभित्र पनि जीवित सांसद कोही छ भने उसले यो विषयमा प्रश्न उठाउनुपर्छ। हेर्नुहोस्, होइन भने यो 275लाई किन चाहिँ पाल्ने?
काङ्ग्रेस जो संसदीय राजनीतिको संसद हो, हाम्रो हो भनेर जो भन्ने एउटा गर्वका साथ भन्छ नेपाली काङ्ग्रेस, त्यो नेपाली काङ्ग्रेस आज जसरी चुप लाएर बसिरहेछ नि, यो भित्रको नियत के हो?
अनि
शेरबहादुर देउवा
नेपाली काङ्ग्रेस रहेर अब बिपीको काङ्ग्रेस रहेर अब यो त भाइ एमाले भइसक्यो त। अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस छैन अहिले, बिपीको काङ्ग्रेस तिनीहरूले बेचेर खाइसके, भाइ एमाले भयो, एमालेको पुच्छार भइसक्यो नेपाली काङ्ग्रेस। र ऊ आफू प्रजातान्त्रिक पार्टी भन्छ होइन। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको त्यहाँ विरोधको स्वर पनि हुन्छ, समर्थन गर्ने स्वर पनि हुन्छ, त्यहाँ सडक पनि तात्छ, सदनमा पनि चाहिँ बहस हुन्छ, त्यसलाई स्वीकार गर्ने पार्टी हो नि नेपाली काङ्ग्रेस। तर आज नेपाली काङ्ग्रेस के भयो हेर्नुहोस् त, पिछलगु भएर हिँड्न परेको छ, भाइ एमाले भएर हिँड्न परेको छ, उसको आफ्नै भविष्य अनिश्चित छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ऊ यसरी लत्रेर हिँडिरहेको छ। किन भन्दा भोलि चाहिँ तपाईँको सरकार गठन चाहिँ दायाँ बायाँ होला, फेरि कम्युनिस्टको सरकार बन्ला, फेरि चाहिँ तपाईँ नक्कली भुटानीको फाइल खोल्ला, चाहिँ तपाईँको बाल मन्दिरको फाइल खुल्ला, उता चाहिँ तपाईँको बाँसबारीको अब मिलानको ठाउँमा पुगिसकेको छ त्यो खुल्ला, टिकापुरको जग्गाको प्रकरण खुल्ला, किन भन्दा काण्डै काण्ड छ त्यहाँ त। त्यस कारण वाइट बडीको कुरा आइरहेको छ। ऊ अमेरिकामा समेत एएआरले प्रतिवेदन तयार गर्यो, 55 मिलियनको कुरा त्यहाँ जरिवाना गर्यो, तर यहाँ चाहिँ तपाईँको छाती फुलाएर हिँडिरहेको छ। हेर्नुहोस्, अरबौँ खानेहरू 4 अरब 35 करोडको त त्यति बेला चाहिँ तपाईँको भ्रष्टाचार भएको भन्ने कुरा छ। 10 टन त भित्रको सिटमै खाइदियो यिनीहरूले वाइट बडीमा। हेर्नुहोस्, जुन सिट हुन पर्थ्यो बस्ने त्यसमा 10 टन वेट खाइदियो यिनीहरूले। हेर्नुहोस्, अस्ति आएको एउटा चाहिँ तपाईँको समाचार आइरहेको थियो, तपाईँले सुन्नु होला, एनएससीको 6-8 महिना अगाडि सिटै सबै च्यात्या थियो। हेर्नुहोस्, सिट बेल्ट चाहिँ कसिँदैन, त्यस्तो परिस्थिति थियो। अब अहिले त सबै तिरपाल ओढेर बसेको छ। हेर्नुहोस्, जाडो भए घाम ताप्ने, गर्मी भए चाहिँ त्यो चाहिँ शीतलमा बस्ने, त्योभन्दा काम छैन अहिले नेपाल एयरलाइन्सको। भएको आन्तरिक उडान पनि बन्द भयो, तपाईँ हामीले देखिहाल्यौँ। बिस्तारै बिस्तारै निजी क्षेत्रलाई बेच्नको निम्ति यो गरिरहेछन्। योगेश भट्टराईले बेचिसकेका थियो त्यति बेला। हेर्नुहोस्, धन्न धन्न जोगिया थियो कर्मचारीले आन्दोलन गरेर, अब कसलाई बेच्ने हो ठेगान छैन। प्राइभेट सेक्टरले चाहिँ 2टाबाट 6वटा बोइङ बनाइसक्यो। हेर्नुहोस्, सरकारले तलब भत्ता दिएको छ, सरकारको जमिन छ, हेर्नुहोस्, सरकारले चाहिँ तपाईँको किनिदिएको छ प्लेन, हेर्नुहोस्, तर चाहिँ घाटामा जान्छ। भनिसके पछाडि कति ठुलो यहाँभित्र चलखेल छ, कति ठुलो भ्रष्टाचार छ।
प्रतिपक्षसँग सरकार डरायो संसद फेस गर्न भनेर भन्नु, प्रतिपक्षसँग डराउनु पर्ने आलोचना होला भन्ने विषय केमा आलोचना होला जस्तो लाग्छ सरकारलाई? प्रतिपक्षसँग किन डराउने?
पहिलो कुरो, यो 4 महिना 5 महिना जो सरकार गठन भयो, बलियो चाहिँ दुई तिहाईको सरकार छ। बलियो दुई तिहाईको सरकार भइसके पछाडि यहाँ अब चाहिँ तपाईँको चाहिँ जे पनि गर्न सकिन्छ, कहाँ पलट भयो। अब हेर्नुहोस्, अब हामीले चाहिँ ड्याङका ड्याङ निर्णय गर्ने हो, विकास गर्ने हो, समृद्धि चाहिँ तपाईँको चाहिँ छाउने हो, युवा पुस्तालाई रोजगार दिने हो भनेको ऊ अस्ति चाहिँ तपाईँको चाहिँ यो स्थिरता दिने भनेको अस्ति दुम्कीबासमा पुरै भाँचियो।
सुशासन दिने, स्थिरता दिने भनेको
ल हेर्नुहोस्, 12 टनको गाडीले पुल भाँच्यो। अब यस्तो छ सुशासन, हेर्नुहोस् है, हाम्रो विकास यस्तो छ के। हेर्नुहोस्, अब भ्यू टावरमा एक दिन गएर बत्ती बालियो, झलल बालियो, कुलमान घिसिङले कुन दिन बिल पठाउने हो, त्यो कसले तिर्ने हो बिल त्यो भ्यू टावरको। अब अहिले त्यो भ्यू टावरको वरिपरिको अवस्था तपाईँले हेर्नुहोस्, चरा परेवा ढुकुर सुकुरले गुण लाएर राखेको छ त्यो, त्यसको के अर्थ? त्यसकै पारिपट्टि भोजपुरमा फेरिबाट गाडी तार्न पर्ने रहेछ। कमसेकम त्यो 1.5 अरबको पुल बनाइदिएको भए भोजपुरमा त्यो फेरिबाट गाडी तार्नुपर्ने अवस्था त हुन्थेन नि। उपचार नपाएर अस्ति सुत्केरी एकजना महिला र उनको बच्चा ठाउँको ठाउँ गयो, स्ट्रक्चर एउटा नभएर। हेर्नुहोस्,
स्ट्रेचर।
एउटा जनताको छोरोले सिटामलको 60 पैसा पर्छ, 10 रुपियाँको चाहिँ 6 रुपियाँको 10वटा आउँछ। हेर्नुहोस्, आधा भाँचेर खान पाउन मलाई ज्वरो आयो हनन्ती भन्दाखेरि त्यो 60 पैसाकोमा 30 पैसाको सिटामल खान पाउँदैन। तर यहाँ चाहिँ तपाईँको चाहिँ नेताको चाहिँ किडनी ड्यामेज भयो भने उपचार गर्न कहीँ गएन हो।
यो स्थिर बलियो भनेको सरकार कमजोर देखियो।
त्यस कारणले गर्दाखेरि उसले जे भनेर जुन नाराका साथ हेर्नुहोस् ऊ चाहिँ सरकारमा गएको थियो, त्यसको ठ्याक्कै विपरीत भयो। सेयर बजार आज मात्रै हेर्नुहोस् 31 अङ्कले घट्या भनेको छ। हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको चाहिँ स्टक एक्सचेन्जमा चलखेल भनेर आइरहेको छ आजै पत्र पत्रिकामा, कसलाई चाहिँ तपाईँको चाहिँ खुसी पार्नलाई हो। हेर्नुहोस्, अर्बौँको चलखेल हुँदो रहेछ, फेरि यहाँ करोड त खानै छोड्ने रहेछ यिनीहरूले, करोड खाँदैन यिनीहरूले, अरब अरब। हेर्नुहोस्, हान्द्या हो भन्ने अरब हानिदिने। हेर्नुहोस्, जनता छोरछोरीलाई अरब लहट्ने, आफू चाहिँ देश लुटेर अरबका अरब हान्ने। अनि घुस कहाँ खाने भन्दा अख्तियारको प्रमुख प्रेमकुमार राईले संसदीय समितिमा आएर अस्ति बोलेको हो।
विदेशमा घुस खान थाले भनेर भन्नु।
ल हेर्नुहोस्, तपाईँले हालेको भिडियो हेरेँ मैले, नेताहरूले विदेशमा घुस खान थाल्यो, सिङ्गापुर मलेसिया दुबईतिर बसेर घुस खान थाल्यो भनेर अख्तियारको प्रमुख भन्नुहुन्छ। अनि अख्तियारको प्रमुखले त्यो भन्ने हो कि चराप्प विदेशमा घुस खाने लागेको चरी घाँटी समात्ने हो। अनि सांसदहरू पनि अब यसरी सरकारले संसद छलिरहँदाखेरि कमसेकम उसको भूमिका सडकमा आउनु पर्दैन ऊ। अब हेर्नुहोस्, त्यसको नेतृत्व रासोपाले गर्नुपर्छ अब। तर मध्यरातमा अध्यादेशको लागि जान्छ। सरकारलाई के ध्याउन छ भन्दा कसरी हुन्छ सानो पार्टीहरू फुटाउने, हेर्नुहोस् पार्टी फुटाइदिने। त्यो गर्न पनि सकिएन भने 84मा चाहिँ 2 देखि 3 दल नहोस् भनेर 10% थ्रेसहोल्डको कुरा आइरहेछ।
यो थ्रेसोल्ड आवश्यक छ कि छैन?
तपाईँ ठिक छ, जम्मा 3 करोड जनसङ्ख्यामा 2 करोड मात्रै देशभित्र छ, यो 100-150 पार्टी आवश्यक छ कि छैन भन्ने कुरा बहसको विषय होला। तर फेरि संविधानमै के उल्लेख गरिरहेको छ भन्दा पार्टी खोल्न पाउने व्यवस्था त छ। फेरि हेर्नुहोस्, जनताले पत्याए भोट दिन्छन्, नपत्याए दिँदैनन्। हेर्नुहोस्,
मैदानै किन, मैदानमै आउन नदिने बाटो किन ल्यायो?
किन नदिने? कम्पिटिसन त गर्न पाउनु पऱ्यो नि उसले। कमसेकम यो सिन्डिकेट छ नि, यो थ्रेसहोल्ड भनेको सिन्डिकेट हो। हेर्नुहोस्, एमाले काङ्ग्रेसले अरूलाई चाहिँ राष्ट्रिय राजनीतिमा आउनै नदिने। कमसेकम तपाईँ अथवा मैले पनि जनतामाझ गएर परीक्षित हुन पाउनु पर्दैन? मैले पनि परीक्षा दिन पाउँछु नि जनतामाझ गएर, अनि मेरो चाहिँ त्यो अधिकारै रोकिदिने, यो त मानव अधिकार हनन गरेको कुरा हो। त्यस कारणले गर्दा पार्टी कति
उनीहरू के भन्दैछन् भने यो सबै लफडाको जो अब्जस चाहिँ साना दलले गर्दा यो लफडा भयो भन्ने छ, ठुल्ठुला पार्टीहरू छन् साना दलले गर्दा यो भयो भनेर साना दललाई गरे, यो अलि अमिल्दै जस्तो देखिन्छ होइन?
होइन, यो यस्तो देखिन्छ, दुईवटा मात्रै भयो भने राष्ट्रिय सहमति गरेर खान सकिन्छ। खाने भने यिनीहरूले त घिच्न थाल्यो अहिले त होइन, करोडमा मात्रै लाखमा मात्रै खावे खा भन्नुहुन्थ्यो। अब त्यो एनसेलकै किनबेचको कुरामा त खराबको कुरा आयो। हेर्नुहोस्, एउटा सतीश लाललाई पनि चाहिँ समातेर ल्याएर चाहिँ के हो कसो भाइ भन्न सकेन। जीवीराज जस्तै सतीश लाल चाहिँ तपाईँको सिङ्गापुरमा बसिरहेछन् मजाले, नेताहरूलाई मजाले उसको घरमा राखेर उपचार गराउने रहेछन्। हेर्नुहोस्, नेताको धेरै उपचार उनले गराइदिया रहेछन्। त्यस कारण राजनीतिक उपचार नै उनी गर्दा रहेछन्। नेपालको एनसेलको कुरा तपाईँले थाहा पाइहाल्यो, खरबको कुरा आयो करछलीको कुराहरूमा। हेर्नुहोस् होइन, ट्याक्स हेभेन मुलुकहरूमा कम्पनी $1 कम्पनी खोल्ने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यहाँबाट बिक्री वितरण गर्ने र देशलाई कङ्गाल बनाउने, राजस्व तिर्न पर्ने एनसेललाई त्यो छुट दिने। भनिसके पछाडि राष्ट्रिय सहमति गर्न सजिलो हुन्छ। र साना दल आइसके पछाडि यिनीहरूले चाहिँ प्रश्न उठाउन थाले हामीमाथि, त्यसको पनि चाहिँ तपाईँको बन्ध्याकरण हुन्छ, प्रश्न उठाउन पनि पाएन, दुई दल मिल्यो सक्यो त काम तमाम। हेर्नुहोस्, हो यो चाहिँ नियतमै खोट छ यिनीहरूको।
नियतमा यो हो।
हेर्नुहोस्, नियतमै खोट छ। अझै रवि लामिछाने गृहमन्त्री भएर आएर ठुलै नेताको जो फाइल बनाउन लागे, गिरिबन्धुको फाइल बनाउँदै थिए, नक्कली भुटानीको चाहिँ उनी चाहिँ प्रहरी लाएर चाहिँ समातेर चाहिँ तपाईँको चाहिँ कठघरामा हाल्ने कुरा गर्दै थिए। यहाँ कतिपय सांसदहरूको भागाभागी स्थिति भयो। हेर्नुहोस्, त्यो परिस्थिति भइसके पछाडि यिनीहरूलाई के लाग्यो भन्दा ओहो, प्रधानमन्त्रीज्यूले भन्नु त भयो त, ज्ञानेन्द्रको पालामा शेरबहादुर देउवालाई मध्यरातमा होइन, हो प्रहरी लगाएर थुन्या जस्तो रवि र प्रचण्डले त्यही गर्न लाए बा।
त्यस्तै गर्न लागेको थियो माओवादी र यो राजसपाको सरकारले त्यही गर्न थाल्यो।
त्यस पछाडि सरकार ढाल्न पर्यो भने कति उहाँले सत्य कुरा बोल्नुभयो। यो चाहिँ हेर्नुहोस्, सत्य कुरा त्यही हो। अब अहिले हेर्नुहोस् त, अनि ल ल हेर्नुहोस् त, खुसी पार्नको लागि के भने यो हेर्नुहोस्, प्रश्न बुझेन को जेलमा जाँकिँदै थियो अनि उहाँले कसलाई सुनाउनु भएको भन्ने कुरा त प्रश्न भएन।
शेरबहादुरजी अगाडि हुनुहुन्थ्यो त्यही भन्नु। यो गठबन्धनमा अलिक गडबडी आउनु सुरु भयो भनेर भन्ने पनि छँदैछन्। तपाईँ अस्ति मसँगैकै कुराकानीमा भन्नुभयो सरकार छिटै ढल्छ भनेर। प्रधानज्यूले 87मा मात्रै संविधान संशोधन हुन्छ भनेको विषयले गठबन्धनमा एकदमै काङ्ग्रेस र एमालेको यो गठबन्धन अलिकति जग हल्लिएको भन्ने अनुमान हुँदैछ। तपाईँलाई त्यस्तो लागेको छ?
पहिलो कुरो, यो गठबन्धन कुनै पनि जगमा बेस भएर बनेको गठबन्धनै होइन।
7 बुँदे बेसमा भएको होइन यो?
ए यो सब अवसरवादीहरूको झुन्ड थियो, यो सबै अवसरवादीहरूको झुन्ड थियो। कसैलाई चाहिँ तपाईँको मन्त्री हुन थियो, कुनै व्यापारीको चाहिँ तपाईँको चाहिँ भेस्टेड इन्ट्रेस्ट पुरा हुन थियो, त्यसको निमित्त बनेको सरकार हो। यो राज्यको लागि देशको लागि बनेको सरकार होइन, यसको जगै थिएन। हेर्नुहोस्, जगविहीन सरकार थियो।
जगविहीन सरकार।
अब अहिले पछिल्लो समयमा त म आज मात्रै एनपी साउदको कुरा सुन्दै थिएँ, अध्यादेशको विषयमा उनको कुरा आइरहेको थियो। 87 सालमा चाहिँ तपाईँको चाहिँ संविधान संशोधनको कुराको विषयमा नेपाली काङ्ग्रेसलाई नसोधिकन प्रधानमन्त्रीले बोल्नुभयो, यो विषयमा चाहिँ हामीलाई चित्त बुझाएको छैन उहाँले भन्नुभएको छ। शेखर कोइरालाले त्यही भन्नुभएको छ, चन्द्र भण्डारीहरूले त्यही कुरा गर्नुभएको छ, अरू नेताहरूले मुख खोलिसके, स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त चाहिँ तपाईँ यो छता छुल्ल पारिदिइसके। त्यस कारणले गर्दाखेरि तपाईँ मान्नुहोस्, यो गठबन्धनमा 6 हेक्टरको भुइँचालो गइसक्यो, 8 हेक्टरको भुइँचालो कहिले जाने हो? अब दिनै त म भन्दिनँ, केही हप्ता कुर्नुहोस् न तपाईँले, भूकम्प चाहिन्छ।
ढल्नको लागि 8 हेक्टरको भूकम्प चाहिन्छ।
त्यो भयो भने यिनका रेक्टो फिटिङ सेटिङले केही काम गर्दैन। त्यो 7 बुँदे भने रेक्टो फिटिङ हो, हेर्नुहोस्, टेको लाएर अड्याएको छ नि त्यो असनतिर घरहरू, त्यो 7 बुँदे भनेको टेको लगाएको हो। हेर्नुहोस्, अब 8 हेक्टरको भुइँचालो आएपछि के को टेको, पिल्लरले त काम गर्दैन।
आउने सम्भावना छ त्यो?
प्रबल सम्भावना छ नि, प्रबल सम्भावना छ।
पराकम्पहरू गइरहेको हो है।
त्यही कारणले गर्दाखेरि त चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ त सरकार ढल्दैन ढल्दैन। प्रधानमन्त्रीको कामै के हो भन्दा सरकार ढल्दैन भन्ने हो अहिले हेर्नुहोस्। अनि शेरबहादुर देउवाको कामै के हो भन्दा सरकारले राम्रो काम गरिरहेछ। हेर्नु
गगन थापा पनि थपिन थाल्नुभयो हिजो आज।
होइन, उहाँ खै मैले बोली सुनेको छैन 2-4 दिन अगाडिदेखि होइन। जब रवि लामिछाने पोखराबाट चाहिँ तपाईँको चाहिँ टाइगर रवि जिम्दा हे टाइपले आउनुभयो, त्यस पछाडि उहाँको चाहिँ बोली पनि सुनिएको छैन, उहाँको चाहिँ मैले अनुहार पनि देखाएको छैन। हेर्नुहोस्, किन भन्दा किन हाउगुजी छ क्या।
आउन्न मोबाइलको फिडमा।
रवि लामिछाने जब उपत्यकाभित्र चक्रपथभित्र छिर्छन् नि, यिनलाई यस्तो हाउगुजी हुन्छ, यिनीहरू चाहिँ ढोका लाएर बस्छन् डबल आगो हालेर, त्यस्तो भइसकेको छ। त्यस कारणले गर्दाखेरि
गगन थापा जस्तो त्यस्तो नेता त्यस्तो हुन्छ र?
कस्तो कुरा तपाईँ गगन थापा भन्नुहुन्छ। अब
नेपाली काङ्ग्रेसको महामन्त्री पुरै सम्भावना बोकेको नेता रवि लामिछानेसँग डराउने कुरा हुन्छ?
रवि लामिछानेसँग डराउने होइन, 84 निर्वाचनमा हेमन्त सेढाईसँग भिड्ने हिम्मत राख्नु न काठमाडौँ क्षेत्रमा 4बाट।
तपाईँ तयार हुनुहुन्छ गगन थापासँग लड्नलाई?
चुनौती हो मेरो, चुनौती हो। लड्ने नि मै हो त्यहाँबाट, कस्तो कुराहरू हुन्छ, जमाना जफत गर्ने हो नि, जमाना जफत गर्ने।
तपाईँ 84मा काठमाडौँ 4बाट चुनाव लड्ने हो?
जम्मा 4 देखि 5 मिनटमा भाषण पनि गर्दिनँ, 4 देखि 5वटा मेरो एजेन्डा पनि हुँदैन। जनताले फेरि पनि गगन थापालाई भोट दिए भने त्यही दिन तपाईँले थाहा पाउनुहुन्छ जमाना जफत भयो रे भन्ने 12 भाइको ब्यानर न्युज आयो भने आश्चर्य नमान्नु न, तपाईँले हिम्मत गर्नु पऱ्यो नि।
साँच्चीकै हो, तपाईँ काठमाडौँ 4बाट चुनाव लड्ने हो कि गगन थापासँग?
कस्तो कुराहरू हुन्छ, गगन थापासँग जहाँ हुनुहुन्छ त्यहीँ, सरलाई 5मा गए पनि काठमाडौँ 4मा गए पनि हेर्नुहोस्, हिम्मत गर्न पऱ्यो नि। हिम्मत छ उहाँसँग, दम छ, दम हुन पऱ्यो नि।
सक्नुहुन्छ, उहाँको जस्तो सङ्गठन छ, त्यत्रो पार्टी छ।
कस्तो ए त्यतिको पार्टी छ, सङ्गठन छ, सङ्गठन र पार्टी भयो नि अबको निर्वाचनमा जनताले उहाँलाई सोध्ने भनेको गगन थापाजी भोट त दिउँला तर त्यो प्रमाण देखाउनुहोस् न भन्दाखेरि के गर्नु पऱ्यो? पुच्छर टाङ्गुना हालेर भाग्नु परेन?
नेपालमा एमसिसीको बारेमा बहस हुँदा त्यस्तै भन्थे, गगन थापालाई तारो बनाइरहेका थिए।
होइन,
गगन थापा अब काठमाडौँ क्षेत्र नम्बर 4मा अब सखाप हुन्छन् भनेर एमसिसीका विषयमा बहस गर्नेहरूले भन्थे।
उनले एकपटक जनतालाई एकपटक झुक्क्याउने अवसर उनलाई के थियो भन्दा अब म प्रधानमन्त्री हुने हो। हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 4 को जनताले जिताउनुहोस्, म संसदीय दलको नेता हुन्छु, प्रधानमन्त्री भएर आउँछु भनेको संसदीय दलको नेतामा ससुराले भोट हालेन भन्ने कुरा सुने मैले। हेर्नुहोस्, अनि संसदीय दलको नेतामा ससुराको भोट नपाएर शेरबहादुर देउवासँग चाहिँ तपाईँको त्यसरी चाहिँ लजास्पद हार बेहोर्नु पर्यो।
त्यसो भए उहाँको अब खैरियत छैन गगन थापाको। राजनीतिक इतिहासमा सासू ससुरा बुवा बुहारी भन्ने हुँदैन नि, नपाउन सकिन्छ।
कस्तो छ तपाईँको, एउटा पार्टीभित्र हुँदैन र त्यो, फरक पार्टी भए पो हुँदैन त, एउटा पार्टीभित्र त भइहाल्छ नि।
फरक पार्टीमा नि फरक विचारहरू, फरक गुटहरू, फरक समूह हुन सक्छन्।
होइन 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 होइन, त्यो हुँदै हुँदैन। हेर्नुहोस्, पार्टीमा त्यसमाथि पनि राजनीतिक रगतकै
गगन थापाको आफ्नै विचार छ, अर्जुन नरसिंह केसीको
नाता भइसक्यो, रगतकै नाता भइसके पछाडि यहाँ चाहिँ तपाईँको चाहिँ कहीँ चाहिँ प्रतिनिधि सभा आउन सकेन भने राष्ट्रिय सभामा लगेर चाहिँ राख्छन्।
हारेकोलाई लगेर त्यहाँ व्यवस्थापन त गर्छन् भने त्यो तपाईँको चाहिँ आफ्नै ज्वाइँलाई त्यो गर्ने हो चाहिँ तपाईँको त्यो राजनीति चाहिँ गुट फरक पऱ्यो भन्दैमा त्यो हुन्छ र? त्यो हुँदै हुँदैन, त्यो नपत्यायो भने हेर्नुहोस् केटोले चाहिँ तपाईँको चाहिँ सफेद झुट बोल्यो भन्ने लाग्यो क्या।
नपत्याएको हो त्यो।
हेर्नुहोस् यस्तै झुट नबोल्न पनि केटोले सफेद झुट बोलिदियो। अहिले नि नेपाली काङ्ग्रेसमा त गगन थापा भनेको त बाल काङ्ग्रेस हो नि। हेर्नुहोस् किसुनजीको भाषामा बाल काङ्ग्रेस हो।
महामन्त्री भइसक्नुभयो
हेर्नुहोस् र युवा काङ्ग्रेस हुनुको निम्ति 65 कट्नुपर्छ र काङ्ग्रेसमा 65 कटेपछि तपाईँको सुशील कोइरालाले युवा काङ्ग्रेस भन्थ्यो त 65 68मा पनि प्रधानमन्त्री हुँदाखेरि।
काङ्ग्रेसमा। अहिले त बाल काङ्ग्रेसहरू महामन्त्री भइसक्यो, अब दोस्रो वरीयतामा छन् पार्टीको।
ठिक छ, त्यो त देखिहाल्यो नि महामन्त्री हो
अब पार्टीमा भावी पार्टी सभापति हो भनेर खुलम खुला भन्दै हिँड्नु भएको छ, त्यो देखिन्छ पनि।
होइन, त्यही त झुक्याउन सफल हुनुभयो उहाँले एकपटक काठमाडौँ 4 का जनतालाई। अब कहाँ झुकिन्छन् त, जनता झुकिँदैनन्। हेर्नुहोस् गगन थापासँग 84 सालमा काठमाडौँ क्षेत्र नम्बर 4बाटै लड्ने हो, जितेर देखाउने हो नि।
त्यसो भए तपाईँ लड्ने हो गगन थापासँग निर्वाचन?
त्यो तपाईँको चाहिँ जमाना जफत गराएर छोड्ने हो।
ल तपाईँलाई शुभकामना, गगन थापासँग चुनाव लड्नुहोस्, जित्नुहोस्, हाम्रो शुभकामना छ। आजलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Thank you.